आदरणीय दर्शक श्रोताहरू, तपाईहरूलाई रचना वाचन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँका झैँ आज पनि मैले यस युट्युब च्यानलबाट हजुरहरूलाई ज्ञान र मनोरञ्जनका लागि मैले कविता सुनाउने जमर्को गरेको छु। यस कविताको शीर्षक रहेको छ यस्तै छ मेरो देशमा। सङ्घीयता मैनाको पुच्छरमा मयुरको प्वाख घुसाएको जस्तो छ। सङ्घीयता मैनाको पुच्छरमा मयुरको प्वाख घुसाएको जस्तो छ। मेरो देश घाइते मृग जस्तो छ। मेरो देश घाइते मृग जस्तो छ। बाघ, ब्वाँसा, बिराला र बाछाले पनि लखेट्छन्। यस्तै छ मेरो देशमा। यस्तै छ मेरो देशमा। यहाँ लुटको धन फुपूको श्राद्ध भइरहेपछि, यहाँ लुटको धन फुपूको श्राद्ध भइरहेपछि, साँडेको जुदाई र बाछाको मिचाई चलिरहेपछि, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तै भएको छ। अचानकको पिर खुकुरीले जानेकै छैन। गरिबीले आँत सुकेपछि सर्वहारा स्याउलिएका छन्। कोही गर्जो टार्न देश पसेका छन्। कसैले स्वदेशमै धुलो घसेका छन्। कोही तिरपालमै बास बसेका छन्। यस्तै छ मेरो देशमा। यस्तै छ मेरो देशमा। हो, यहाँ सुकुम्बासी र हुकुमबासी उस्तै उस्तै छन्। हो, यहाँ सुकुम्बासी र हुकुमबासी उस्तै उस्तै छन्। सुकुम्बासी आफू नमरी स्वर्ग भेटाउँदैनन्। हुकुमबासीलाई अजिङ्गरको आहारा दैवले पुर्याउँछ। यस्तै छ मेरो देशमा। यस्तै छ मेरो देशमा। भ्रष्टाचारीहरू कहिले सासूको पालो, कहिले बुहारीको पालो गर्छन्। सदाचारीहरूको झिङ्गाको श्रापले डिङ्गा मर्दैन। देशको विकास र निकास काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने झैँ भएको छ। यस्तै छ मेरो देशमा। जनताहरू भोट दिँदा आए आप गए झटारो गर्छन्। त्यसैले दुःख पाइस मङ्गले, त्यसैले दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनी चित्त बुझाउँछन्। जस्तो कि भोट माग्नेले जिते हस्तिनापुरको राज, जस्तो कि भोट माग्नेले जिते हस्तिनापुरको राज, हारे चपडी मुनिको बास भनी भोट माग्दछन्। त्यसैले यस्तै छ मेरो देशमा, यस्तै छ मेरो देशमा। धन्यवाद, नमस्कार।